गाइस Welcome.
welcome छ भन्नु न। हाम्रो भाइ चाहिँ हेर्नु होला, सिक्नु पर्यो नि अब।
अब कसले जान्छ र?
उस बुहारी भ्लग बनाउने भएपछि। ल ल ल
अब म आएँ, म त
जानु जानु तपाईँ। हामी
आमालाई देखाउनुहोस्, यता फर्किनु।
दिदी जेठानीको फोन आएको छ।
यस्तो साह्रो हँसिलिरहनु हुन्छ अरे। त्यो
हेलो गाइज भन्नुहोस् त, अलि नजिक आउनु।
खुर्पा छोड्दै थियो र
म त ए माथि हेलो गाइज भन्नु, हेलो गाइज भन्नु,
गाइस रे। हेलो गाई,
गाई
हेलो जनताहरू भन्नु,
हेलो जनताहरू,
मेरो बुहारीको युट्युब च्यानललाई भन्नु,
के छ खबर भन्नु न।
मेरो बुहारीको युट्युब के रे च्यानललाई
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
के रे सब्सक्राइब
ए यस्तो भन्नु न।
लाइक गरिदिनु होला,
गरिदिनु होला।
लाइक गरिदिनु होला भन्नु, भन्नु न, यस्तो भनेको कस्तो राम्रो भन्नु, लाइक गरिदिनु होला भन्नु, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
छतमा त दौरा लिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु।
माया गरिदिनु होला भन्नु न।
हो गाइस, सबैले माया गरिदिनु होला है। आमा आइसक्नु भएको छ, अब म काट्न जान्छु।
पानी ल्याएछौ?
अह त्यही
त्यो के खाइ तँ?
welcome guys, स्वागत छ हजुरहरूलाई रेणुका भ्लगमा होइन। आज चाहिँ हामी माइजू भान्जी यहाँ झार गोड्न आइछौँ। यहाँ हेर्न सक्नुहुन्छ यो गोरेको झार हो होइन।
हामीले गोरेको भन्नु,
यत्रो गोर्नु चाहिँ यति धेरै गाउँमा बहुत मान्छेले भन्छ नि गाउँ एकदम राम्रो छ, हावापानी राम्रो छ भन्छन्।
गाउँको याद आयो भन्छन्।
हावापानी मात्र राम्रो, अरू केही राम्रो छैन। मेरो अनुहार कस्तो भइसकेको छ हेर्न सक्नुहुन्छ होइन।
हामी राम्रो मान्छे पनि यस्तो
हामी राम्रो मान्छेको नि धचिया उडिसकेको छ गाइस। यस्तो छ कि झन् यसको यो यस्तो भएपछि यो फुल पुरै उड्दो रहेछ, यसले गर्दा रुगा लागेछ होइन। यति धेरै गोर्नु छ, हेर्न सक्नुहुन्छ।
यहाँ पाउडर लाउन भने चाहिँ यहाँ आउनु होला भन्नु न।
ए अनि भन्छ नि हावापानी राम्रो छ, गाउँ राम्रो छ भन्छ नि, दुःख गर्न थाहा हुन्छ गाउँ राम्रो छ कि के छ। कहिले नबसेको मान्छेलाई चाहिँ बहुत गाह्रो छ होइन मान्छे, हामी जस्तो मान्छे।
हामी जस्तो मान्छेलाई के
किनकि अब सानैदेखि हामी अब बाहिर बस्यो नि त, मतलब बाहिर मतलब विदेश होइन, फेरि घरि इन्डिया घरि चनौटा मधेसतिर बस्यो नि त, त्यही भएर त्यति राम्रोसँग धन्न काम गर्न चाहिँ आउँथ्यो र अलि सुख भएछ होइन भने त बहुत गाह्रो।
हामी तराई भन्ने थाहा थिएन हामीलाई। हावापानी मात्र राम्रो,
हावापानी मात्र राम्रो गाइसहरू केही राम्रो छैन। यहाँ सरसफाइ पनि छैन।
हावापानी के भन्ने, हात यस्तो कालो।
आएदेखि 10-11 दिन भयो नि आएको, तर नुहाएको चाहिँ नुहाएको चाहिँ दुई मात्र नुहाइछौँ कि, त्यस्तो छ गाइस होइन।
9 दिन दुईचोटि पानी पनि आउन्न, बिहान आउँछ एकैचोटि, साँझ दिउँसो पानी आउनु।
पानीको नि अब एकदम दुर्गम छ क्या ठाउँ, हेर्न सक्नुहुन्छ कस्तो छ जङ्गली ठाउँ हेर्नु। यहाँ यत्रो काम गर्नु परेछ, यत्रो मल बोकेर म जाने बेला दाउरा लगेर जाने, आउने बेला मल बोकेर आउने, त्यसपछि आएर फेरि यो काट्ने, बहुत गाह्रो छ हेर्नु।
जङ्गलमा एउटा एउटा घर छ।
यहाँ यसको कारणले, यो गर्ने कारणले यहाँ बुढासँग राम्रोसँग बोल्न पाएको छैन म। दिनभरि काम गर्छु किनकि म एकदम थाक्छु के, लास्टै थाक्छु होइन। त्यसपछि म बुढासँग राम्रोसँग बोल्न पाउन्न किनकि म बहुत छिटो सुत्छु नि त, थकाइ लागेको हुन्छ। अनि त्यहाँबाट बिस्तारमा पढ्न बित्तिँदा निद्रा लाग्छ, अनि सुतिहाल्छु। त्यहाँ आउने बेलासम्म म एकदम कोमामा पुगेको हुन्छु। आज चाहिँ हाम्रो एकदम रमाइलो छ, बिजोको रमाइलो छ। हात हटाउन गाह्रो भयो। हामी गोड्दा गोड्दा यहाँ भाइलाई प्र्याङ्क हान्यौँ एकछिन। प्र्याङ्क हान्दाखेरि भाइको गर्लफ्रेन्ड पनि थाहा भयो को रहेछ भन्ने कुरा। गर्लफ्रेन्ड हो कि एक्स हो कि अब साइड चिक्स हो कि थाहा भएन होइन, तर थाहा भयो। अब यस्तो खतरा प्र्याङ्क गरेपछि एकछिनपछि मिस कल हानेर त्यो देखाउन सक्छौँ हामीले, किनकि होइन बोलेको पनि हेर्नु होला होइन।
बोलेको नि हेर्नु होला।
अब हामी चाहिँ यता छौँ, यस्तो जङ्गलमा एउटा घर छ, म जस्तो भए यतिखेर म बेहोस हुन्थ्यो होला कि गाइस।
जङ्गलमा चाहिँ एउटा घर छ ध्यान न,
हेर्न सक्नुहुन्छ यति जङ्गलमा घर छ।
उता उताको ध्यान न, उताको घर।
यी यस्तोमा पुरै अरू यस्तो बाटो छ, अनि त्यहाँ सबै जङ्गल छ, घर यति टाढा टाढा छ कि यहाँको। अब देख्न सक्नुहुन्छ हामीले कसरी काम गर्छौँ भन्ने कुरा। बहुत भारी हुँदो रहेछ कि यो गोड्न। आउनु तपाईँ, एकदम झ्याउ हुँदैछ कि यो गर्नु।
हामी चाहिँ छुट्टिनु त्यही भएर हाम्रो घरमा घर बल्ल हेर्ने मान्छेलाई हामीले गाली नगरे।
हामी छुट्टिन सक्दैनौँ त्यो हामीलाई घर आउनु भन्छन्, नगर्नु होला। हामी एकदम आन्द्रा जोड देख्न हाम्रो त्यो यहीँसम्म त गराउने होला फेरि यो होइन, कोदो भनेपछि यहीँबाट गर्नुपर्छ। अहिले फेरि त्यो भाइलाई नाम टिके बहादुर हो भाइको, भाइ टिके भन्छ नि, फेसबुकमा आर्यन छ हेर्नु होला होइन। उसलाई हामीले प्र्याङ्क गरेको, तर त्यो पनि देखाउनु पर्छ। मैले भ्लग बनाउँछु भने मलाई थाहा पनि थिएन, मैले बनाएको पनि थिएन नि त। दाइले फेरि एकाची यहाँ जेठा दाइ हुन्छ कि आज भ्लग बनाइन बहिनी काम गरेको भन्नुभयो। ओहो केही बिर्से जस्तो लागेको, त्यो बिर्से रहेछ भने फेरि बनायौँ कि हामीले। थुकेको थुके गर्ने मान्छे अस्ति बागदुलामा एउटा केसँग झगडा झगडा बनाए, किन मलाई थुकिस् भन्छ यार।
अनि कुनै ठाउँको मान्छेहरू
मान्छेको बानी हुन्छ, कुनै कुनै गर्ने बानी हुन्छ न। त्यसपछि मलाई हेर किन थुकिस्, नचिनेको ठाउँमा फेरि के बढी बोल्नु भनेर नबोलेको होइन भने त त्यहाँ कट्टा हान्थ्यौँ। अब यस्तो यहाँ यो यसमा दाउरा छ, यहाँ हामीले पनि यस्तै बनाएर राख्ने भनेको। अब यहाँ हामीले गोड्ने कार्यक्रम गर्छौँ, हेर्नु होला। ल तपाईँले पकाउनु होला। ल अब कसरी
मेरो चाहिँ भिडियो बनाउने काम मात्र हो।
कस्तो र गोड्छु म हेर्न सक्नुहुन्छ गाइस, हात पनि कालो कालो भएछ नि, यस्तो यस्तो भइसकेछ। किनकि म काम गर्दिनँ कि भान्जा भान्जाले के काम गर्दिनँ, आमा भर्खर भर्खर बल्ल बल्ल आएको भान्जीलाई काम गर्नु।
माइजूले चाहिँ मलाई काम गर्न दिनु न, पाप लाग्छ। त्यही भएर मेरो काम भनेको क्यामेरा छोप्ने,
अलि एक महिना बसेको भएपछि त म फेरि डह्रो काम गराउँथेँ।
मेरो काम भनेको म माइजूको भिडियो बनाइदिने
यहाँको काम भनेको बस मेरो भिडियो बनाइदिने, मेरो भिडियो बनाएपछि म केही चाहिँदैन कि यहाँलाई सुती सुती बिस्तारमा भात खिलाइदिने भने खिलाइदिन्छु।
अनि खिलाइदिनु पनि हुन्छ।
अनि यस्तो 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 गोड्नुपर्छ हेर्नुहोस्, के झार पो भन्थ्यो यार, कालो झार, ए कालो छ तर हरियो, कालो झार हो तर हरियो छ।
यस्तो माइजू पाउनु। कालो झार।
आइया बा, यस्तो यस्तो गोड्नुपर्छ।
यसको बुवाले
मोटाएछु जस्तो लागेर डाइट बसेको, भात पनि खाएको छैन, गजर बुजर खाइछु। अहिले एकछिन साथी आइदियो त्यसलाई भेट्नुलाई, त्यसपछि काम मेरो त्यस्तै भयो। अहिले फेरि सासु आमा आएर गाली गर्ने बेर पनि छैन हेर्नु।
त्यही भएर काम गर्दैछु होइन।
सासु आमा आउनु भन्दा थोरै भने काम गरेर देखाऊँ भनेको।
सासुआमा चाहिँ ऊ उहाँ जानुभयो, उता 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 त्यहाँ बारी देखिन्छ नि हो, त्यहाँ जानुभयो। हामी चाहिँ यहाँ छौँ। माइजू चाहिँ काम गर्ने, म चाहिँ भिडियो बनाउने।
भिडियो बनाउन मन लाग्छ, यति यति कुरा पनि बनाउनु मन लाग्छ, तर यो दुर्गम ठाउँमा नेट चल्दैन कि पोस्ट गर्न ठ्याक्कै मेरो 4 घन्टा लाग्छ एउटा भिडियो पोस्ट गर्न।
पोस्ट गर्न सक्दैनौँ हामी,
झन् लङ भिडियो भयो भने त झन् मेरो ठ्याक्कै 4 घन्टा 5 घन्टा लाग्छ। नेट एकदम स्लो छ, त्यही भएको भएर।
गाह्रो छ, गाह्रो छ यो नभन भन्ने ठाउँमा बिहा नगर्नु होला कृपया कसैले पनि।
गाइस म को कोले चिन्नुहुन्छ होइन, म त मलाई एकदम नजिकबाट चिन्ने मान्छे केटीहरूलाई खास कुरा, यतातिरको केटाहरू राम्रो देखेर नआयो बिहा गर्नु। यहाँको केटाहरू राम्रो भयो भने ठाउँ बहुत, म त भिडियोहरू बनाउन ठिक छ तर बिहा गर्न आएको बहुत दुःख छ।
कामै काम। यस्तो यति धेरै फाल्न अब हामीले कति बेला फालेर सक्छौँ त्यो थाहा छैन।
मैले भन्थेँ कि के भन्छन् त्यो, मैले जहाँ बिहा गर्छु मेरो बेस्ट फ्रेन्डलाई त्यहाँ म लगेर जान्छु भन्थेँ। बिहा गर्नलाई मेरो छोरा दुईवटा छन्, दिदीको छोरा मतलब मेरो भन्थेँ, तिनीहरूसँग म बिहा गर्न सक्थेँ तर अँ यो दुःख देखेर मैले पाइछु दुःख होइन, मेरो साथीहरूलाई किन दिने भनेर मैले चाहिँ त्यसमा मैले क्यान्सल गरिदिएँ। अब मैले कसैलाई फकायो भने म मेरो रिलेटिभहरूले भन्छ नि मलाई, ए त्यो मिलाइदिए त्यसोसँग बिहा गरिदियो भने मैले गराइदिन्न गाइस, किनकि मलाई नभन्नु होला त्यस्तो खबर नगर्दा, किन जति दुःख पाउँछ मैले पाइछु कि।
मलाई दुःख पाएको छु। अरू मेरो आफन्तले नपाउनु भन्नु न।
अनि भन्छ नि गाउँमा केही दुःख छैन आजभोलि यस्तो भन्छ नि, तर दुःख छ के यहाँ
पहिलाकै जस्तै छ काम त,
काम। तर एक्लो हुने मान्छेलाई बहुत दुःख छ यहाँ होइन। बिहान उठेदेखि काम गरेको नसुत्दासम्म हो, झन् एक्लो हुनेलाई त झन् बहुत दुःख छ।
नसुत्दासम्म। जेठान देउरानी धेरै।
थ्याङ्कमा झन् मेरो बच्चा बच्ची छैन,
अब काइलीले हेर्नुहोस् भन्नु न।
अब मेरो देउरानीको हुन्छ, त्यसपछि म भ्लग देखाउने छु। म यहाँ भयो भने तर म यहाँ बस्दैन होला, तर देखाउने छु, हेर्नु होला। के भन्छ नि, बच्चा बच्ची भएपछि बच्चा बच्ची उहाँ उहाँ गराउने कि मैले काम गर्ने?
यसो सिकार गर्नु काइला।
सुन्नुहोस् काइलो बाबु, तपाईँले बाबा हौ
तपाईँको छोरा।
तपाईँको छोरा जस्तै हुन्छ, यस्तै झार गर्ने आमाले छोरा भुइँमा खेल्ने, त्यस्तो त्यस्तो हुन्छ।
यो ठाउँको मान्छे फोरी एक नम्बर हुन्छ।
अनि बच्चाहरू पनि कस्तो हुन्छ नि।
अनि बन्द गरौँ एकछिन।
हामी चाहिँ अहिले पानी खान जान लागेको छौँ गाइस। उता घाम देखेको छैन होला, पानी फेरि यस्तोमा हो कि खाने, यस्तो जङ्गलमा को बस्छ यार।
लाली गुराँस भन्न खाना आउनु होला।
यहाँ छ गुराँस,
देख्दैन कि तपाईँ दान्ची म देखाइदिन्छु भने।
यताबाट बल उकालो अनुहार देखेछ, राम्रो देखेछ।
या
पानी यहाँ हो खाने, यस्तो छ यहाँ जिन्दगानी।
यस्तो जिन्दगी।
आइया बा पानी फर्क्यो रे, हेर्नु सक्नुहुन्छ गाइस मेरो कपडा भिजाइदिएर, हे भगवान् कपडा भिजाइदियो।
भन्न म बिजी। यो पानी पनि यस्तो स्पिड आएको त।
यस्ता मान्छेहरू छन् यहाँ पिसाब गरे जस्तो,
जङ्गली भूत भयो मलाई भूत भनेर बोलाउनु होला भन्ने।
डबलतिरबाट फिस्का माऱ्यो नि त्यही भएर हो कि।
के
हातमा छोपेर खानुलाई पानी निकालेर मतलब अछि
तपाईँले झन् धेरै रुन्नुभयो। यस्तो गर्नु न।
ए धेरै होइन, यहाँ आउनु कति धेरै हो, पिसाब गरे जस्तै भयो।
म फेरि त्यहीँ बस्नु जाने मान्छे जस्तो।
यसो गर्नु, म खान्छु यसरी।
तल जस्तो भए त गर्मीमा ठिक हो त, यहाँ अलिक जाडो जाडो छ गाइस।
यहाँ यति चिसो पानी हेर्नु,
पानी पनि यति चिसो छ, फेरि देखाउन मिलेर चिसो देखाउन मिलेर देखाइदिनु होला, यति चिसो हो भन्नु नपर्ने। यस्तो छ जङ्गल हरियाली छ, तर हरियाली भिडियो बनाउनलाई ठिक छ, तर बस्नलाई ठिक छैन गाइस।
पानी फेरि हेरेर खानुपर्छ, यस्तो नै आउँछ हेर्नु।
जुगा आयो भने त छैन, नाकमा चप्किन गयो भने त फेरि हाम्रो त ए हुन्छ।
हजुरआमाले भने यहाँ हेर्नु न कि
मूलको पानी अन्त बहुत चिसो छ गाइस।
मुलको पानी चिसो छ।
मूलको पानी कुलको छोरी ना मेरो टिका गइछ नि त। ओहो कपालमा त पुरै सेतै सेतै खै मेरो त के हो बात।
ल खानु।
यहाँ चिसो चिसो बनाइदिएर मेरो कपडा
हेर्नु होला गाइस, मैले चाहिँ यस्तो गराइदिएको माइजूलाई।
त्यस्तै गराउनु पर्छ माइजूलाई। Very good. ओहो सिस्नोले पोलेकोमा त
धर्म मिल्छ अरे कि।
सिस्नोले पोलेकोमा त बहुत उ गर्दो रहेछ,
कति दिनसम्म हुर्केको
हात पनि पुरै।
मुख पनि किन यस्तो भएछ हेर्नु होला हाम्रो माइजूको हालत। हजुरआमाले हेर्न सक्नुहुन्छ।
हजुर
लगाइदिनु सकिन्छ फेरि। त्यस्तो छ पानी। अब के लिँदैन र होइन,
म त अझै पानी खान मन लाग्यो।
त्यो भाँडा लिनु, त्यो भाँडा
चिउरा मजाले यसमा त के के आउनु रहेछ, भाँडा लिएर थापेर खाने।
यत्रो जोरले आएको छ नि।
उतातिर पानी आएन, यहाँ आएको त यो छुट्टै हो।
यो त छुट्टै हो।
आमा र मेरो हात एउटै हुनु लाग्छ अब।
लाली गुराँस मुख नधुनु कि अहिले जाने बेला ढैन भयो यस्तै हुन्छ।
गर्मी गर्मी यस्तो यो टाउकोमा कस्तो यस्तो चप्केर हेर्नु त फुल पनि पखाले हाल्छु के बात भयो।
कस्तो फुट्यो तपाईँको,
सबैले यहाँ टिच्की मार्दो रहेछ, खुट्टा पनि पुरै
भैँसीको जस्तो हो।
ट्याटु पनि।
निकै जाने बेला ढोइन भयो
धोएर के हान्ने हो?
उस्तै हुन्छ, झन् माटो चप्टिन्छ।
लिएर आउनु
ढुक्नु मल खाने कि अझै
अझै ओके
गोराले ख्वाप्प पार्नु
कस्तो पानी खेला।
गर्नु।
मान्छे।
हेर्न सक्नुहुन्छ गाइस, मैले झार काट्दा काट्दै चराको गुँड भेटाएको छु, तर यसमा चाहिँ यो पहिल्यै बसेको रहेछ कि, हेर्न सक्नुहुन्छ होइन। तर अब काट्दैछु, यहाँ भान्जी कुरा गर्दै हुनुहुन्छ। यो चरा गुँड देखेको थिएँ तर बस्ने रहेछ कि यसमा। गाइस अब चाहिँ हामी दाउरा लिन जाँदै हामी देख्नु भने कति काम छ। तपाईँहरूलाई भन्न सजिलो छ कि गाउँ राम्रो छ भनेर भन्न सजिलो छ, गर्न कति गाह्रो छ तपाईँहरूलाई के थाहा।
गर्न गाह्रो।
यत्रो झार गोडेर अब घर जाने बेला फेरि दाउरा लगेर जाने हेर्ने हो कि न भान्जी। यो दाउरा यता नि टाउकोमा कस्तो कस्तो भएछ यहाँ टाउकोमा।
मेरो चाहिँ हेर्नु कपडामा दाग लाग्छ भन्दा यस्तो लाग्नु पर्यो भन्नु।
यो डोको बोकेर जाँदैछौँ, अब जाने बेला दाउरा लगेर जाने हो, फेरि भोलि आउने बेला मल बोकेर आउने हो।
यस्तो
तपाईँहरूलाई के थाहा गाउँलेको पीडा,
पिटा के हो गाउँमा बस्नेलाई सोध्नु।
पीडा के हो? गाउँमा बसेर सोध धेरै बक बक नगर, राम्रो छ गाउँ नभन, बकचोदी नगर। तपाईँहरूलाई के थाहा।
यसरी यसरी खान जाऊँ है पहिला।
ऐसो त माथि उता माथि नजाऊ, उता पछाडि जाम लाग्यो अब।
त्यो राम्रो छ, कस्तो राम्रो हो कि
ए तलबाट छिरम लाग्यो बरु, त्यहाँ हो दाउरा गर्नु जाने।
त्यहाँ होला उसकोमा जानुभन्दा जाऊँ न त, आउनु न।
त्यो त माथि जान्छ, पुग्न सकिन्न कि।
यति यति ल यति नै हो ठ्याप्प
आउनु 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 आउनु, अलिक दाउरा गरेर जानुपर्छ फेरि। नाक त भुवै भुवाले हैरानै पारेर गएको थिएँ। देख्न सक्छ यहाँ हामी दाउरा लिन जाने, यो चपेर अरूको दाउरा चोरेर लगेर जाने हो गाइस। तपाईँहरूलाई भन्न सजिलो छ कि गाउँ राम्रो छ हो, हावापानी ठिक छ, तर तरले बिगार्छ कुरो, अरू ठिक छैन। तरले सारा पर गाउँमा नबस, दुःख पाउँछ हामीले जस्तै।
ल गाइस, हाम्रो माइजू चाहिँ यस्तो गर्नुहुन्छ, म चाहिँ भिडियो बनाइदिने मात्र हो, अरू चाहिँ माइजूले गर्नुहुन्छ।
म माइजूको असिस्टेन्ट हो भन्नु
म त्यही हो।
त्यही हो, अरू होइन त्यही हो,
अनि माइजूको म त्यही हो अनि
माइजूको म त्यही हो, मिलाएर बुझ्नु होला।
भिडियो बनाउने मान्छे हो। अरूले पनि भिडियो बनाइदिएछ भने चाहिँ मलाई भन्नु होला, म चाहिँ आइहाल्छु।
तलब फेरि कति अरे भान्जी?
तलब कति माइजू भनिदिनु त एकचोटि।
महिनाको 10,000 छ तलब।
त्यति भयो भने पुग्छ मलाई सबै।
यो बहुत आगो बल्छ कि त्यही भएर
त्यति भएपछि म कहाँ पुग्छु होला एकचोटि सोच्नु न। 10,000 भएपछि
10,000 भएपछि 10,000 भएपछि यहाँ पहिला जानुहुन्छ गाइस।
अनि यहाँ पैसा नभएर मात्र पहिलो गएको छैन, अब जाने विचारमा छु भन्ने त्यस्तो चाहिँ होइन है, म चाहिँ बिहा गर्दैन।
आज भाइलाई प्राङ गरेको, भाइ यहीँ आइपुगेको थियो।
अहिले चाहिँ भलक हेरेपछि थाहा पाउनुहुन्छ भनेदेखि।
भाइले अहिले थाहा पाउँछ भ्लग हेऱ्यो भने। यस्तो दाउरा गराउनु मिलामा न पहिला अलिक भारी चोर्न जानु
चोर, हाम्रो माइजू चाहिँ यहाँ चोर हुनुहुन्छ, सबैले पत्ता लगाउनु होला।
पेट पाल्नलाई चोर्न पनि पर्छ गाइस।
ओ हो हो, अल राइट।
आगो ताप्नलाई पोल्नु के भन्नु भएको थियो, पोल्नु पर्छ भन्ला थियो यार, सायद दिमाग त यस्तो
हेर्नु हाम्रो कलौटी माइजू भनेर हेर्नु होला, कालो भएर यस्तो हुनुभयो, म चाहिँ यस्तै छु।
हामी गोरो भएर म कालो तपाईँ गोरो
म कस्तो छु भनिदिनु होला नि कसैले मलाई, अनि भनिदिनु होला भान्जी नै कि I love you Amrita भनिदिनु होला भनेर।
लाइक गर्नुहुन्छ भने ठ्याक्क लगाएर I love you भान्जी भनिदिनु होला। मतलब माइजूको भान्जी के बाउलाई नि
अनि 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 मलाई चाहिँ माया गर्नेलाई चाहिँ मेरो माइजूकोमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला सँगलाई होइन।
यदि मलाई मन परेपछि भनेदेखि माइजूको लागि यति गर्ने भान्जी चाहिँ हुनुपर्छ है सबैको, हो कि नै भन्नु त।
हो एकदम एकदम एकदम।
अनि
हेलो, उही छैन मेरो ब्यालेन्स छैन कि अघि नै प्याक थियो र पो गरेको। ल ल, कहाँ छौ तिमी? कहाँ छौ तिमी? ए ल ल हुन्छ। के गर्दैछौ त? काट्यो गाइस, हेर्न सक्नुहुन्छ। प्र्याङ्क गरेको त कति छिटो केटी भनेर फोन गरिसकेको थियो, अहिले फेरि एकछिनपछि कल गर्छु भनेछ। अब एकछिनपछि
हेर न मेरो मोबाइल मेरो फोटो पनि। ए
यो केटी भयो, यो केटी हो या यो केटीको मोबाइल हो यो चाहिँ।
मेरो नाम अमृता तर अस्मिता भनिदिन्छ भन्ने रे कि।
झुक्का छौँ अब हेर्न सक्नुहुन्छ। अहिले फेरि फोन गर्छ होला पक्कै, त्यति बेला देख्न सक्नुहुन्छ भाइ लास्टै बोका रहेछ।
ओके
हेर भाइ बोका नभन भनेर कि अहिले फेरि एकछिनपछि गर्छ होला, केही छैन, गरोस्, गर्नुपर्छ दुई दिनको जिन्दगीमा।
यस ल गाइस, हाम्रो माइजू चाहिँ एकदम चोर्ने हुनुहुन्छ। यहाँ नबनको ठाउँमा आएर दाउरा चोर्दै हुनुहुन्छ। दाउरा चोरी चोरी यहाँ यति गराउनु भयो, उता डोकोमा छ। यहाँ चाहिँ माइजू चोर,
दाउरा चोर्न आएको काँचो रहेछ गाइस।
अनि माइजू चाहिँ दाउरा चोर्ने, यहाँ म चाहिँ टिकटक बनाउने। अब भाइरल हुने विचार छ, माइजूले भाइरल गराउनुहुन्छ कि थाहा छैन है मलाई।
दाउरा चोर्न गएको दाउरै भेटेन, काँचो काँचो रहेछ यो दाउरा चोर्न। ल त्यति हुन्छ।
भान्जीले यस्तो दुःख दिनुहुन्छ। छिटो के ऐसल खान जाने हो। मेरो एउटा टिकटक भनिदिनु।
फाइनली गाइस हाम्रो दाउराको भारी पुग्यो चोरेर। यो एउटा कति अग्लो एउटा कति सानो है। दाउराको भारी पुगिसक्यो। भान्जीलाई चाहिँ त्यो बोक्नु भनेर लागेको चाहिँ सक्नुहुन्छ कि नै?
म सक्दिनँ माइजू, मलाई कहाँ पराउने काम नगर्नु होला।
भान्जीले सक्नुहुन्न रे, त्यही भएर अब हेर्नुहोस् हामी बोकेर जान्छौँ होइन। ल छोप्नुहोस् गाइस, हेर्छन्
ल मेरो मैले सक्ने भनेको यही हो क्या माइजू, मोबाइलको क्यामेरा छोप्न सक्छु, त्यो बोक्न चाहिँ सक्दैन हेर्नु। त्यही भएर मलाई बिहा गर्ने केटाले चाहिँ मलाई रानी बनाएर राख्नुपर्छ
देख्न सक्नुहुन्छ भान्जी कति अल्छी डगालिन्छ राजाले।
नि। भरे यस्तो कामदारी माइजू यत्रो बोकेर जानुहुन्छ हेर्नु होला, यति धेरै हाल्नुभयो त।
भारी रहेछ नि गाइस, भारी पनि बोक्यो अब होइन। हामी फाइनल्ली घरतिर लाग्छौँ। अब दाराकोतिर भने दोकानमा जानु पनि छ,
त्यही भएर घर गएर भेट्छौँ एकैचोटि होइन।
घर गएर भेट्छौँ अब, भेटघाट हुम्ला।
बाई।
Bye guys.
मेरो बाजे सोझाने हो। फेरि मैले फेरि बाजेको भरोसा आगो के भन्छ समात्न मलाई
बुढाको फिलिङ सुटिङ गर्नु उता उता अगाडिबाट।
ए भगवान्,
बाजे मलाई समात्न म फेरि
खै म समात्छु। ल
What do you mean by बाटोमा हिँड्ने?
गाइस होइन, अघि जो भाइलाई हामीले प्र्याङ्क गरेको थियौँ नि यो भाइ यो होइन, जसको लागि हामी अस्मिता हो भनेर बोलेको थियौँ।
मेरो पनि फोटो खिच।
आज ऊ भोलिलाई भेट्न पनि जाँदै थियो होइन। फाइनली हेर्न सक्नुहुन्छ यो भाइ हो, उसलाई हो मैले प्र्याङ्क गरेको, यो भाइ पनि हो।
के बाजे राम्रोसँग मेरो
हामी उसको गर्लफ्रेन्ड भनेर ऊ गरेको थियौँ। लास्टमा अहिले भेट भयो। यहाँ हाम्रो मेरो ससुराबाला एकदम बिजोग छ होइन, त्यही भएर अब यस्तो लतारेर हिँड्नु परेछ। यी लतारेको ऊ पनि मिलेछ हामीलाई खानेकुराहरू।
मलाई फेरि।
यस्तो छ, बिजोग छ हाम्रो, केही छैन। देखिसक्नु भएन कसलाई प्र्याङ्क गर्थ्यो भने।
भन्नु
भोलि भोलि बिहा गर्ने होइन त?
त्यसो मैले गर्दिनँ है, म त कुमार बस्ने हो कि
अस्मिताले लिनु जान्नौ टिके भाइ कता यिनलाई टिके भाइलाई पठाएको यिनको ब्रेकअप होला जस्तो छ अस्मिता भान्जीसँग।
मैले पाएपछि यिनले बिहा गर्थे, यिनले गर्थे नि त, है। त्यो भन्छ मेरो बादल।